चर्चित नेत्री रामकुमारी झाँक्री, जो पूर्व मन्त्री पनि भइसक्नु भएको छ, नेकपा एस अर्थात् एकीकृत समाजवादी पार्टी माधव कुमार नेपालको पार्टीतिर आउनुभएको थियो, अहिले फेरि पुनः एमालेमै फर्किनु भएको छ। उहाँले गजबको कुरा गर्नुभयो हिजो। उहाँले भन्नुभयो यो सरकारको अर्थात् सुशीला कार्कीको औकात छ र केपी ओलीलाई 10 मिनट मात्रै बोलाएर बयान लिन सक्ने भनेर अझ धेरै थप्नु भएको छ। एकैछिन यो सुन्नुहोस्।
केपी ओलीले यो आयोगलाई बयान देला अनि केपी ओली सुशीला कार्कीलाई भेट्न जानु होला र अनि सुशीला कार्कीको औकात होला यी मान्छेलाई बोलाएर कुरा गर्ने?
ल अब तपाईहरु आफै भन्नुहोस्, यो सरकारको औकात छ र भनेर यति धेरै यो सरकारमाथि एकजना नेत्रीले यसरी आक्रोश पोख्नु भएको छ। अब तपाईहरु आफै भन्नुहोस्, अब यो सरकारको औकात छैन। यो सरकारको औकात भनेको मात्रै के त रवि लामिछानेलाई सताउने, जेनजी प्रदर्शनकारीहरूलाई चपाचप समातेर जेल कोच्ने, त्यही काम मात्रै गरेको छ। यो जाँचबुझ आयोगको पनि औकात छैन, यो नयाँ सरकारको अन्तरिम सरकारको पनि औकात छैन कि केपी शर्मा ओली, त्यति बेलाका गृहमन्त्री रमेश लेखक, काठमाडौँका सिडिओहरूलाई कसरी त्यो आन्दोलन त्यसरी भड्काइयो, गोली हान्न लगाइयो भनेर 10 मिनट बोलाउन सक्ने औकात पनि छैन केपी शर्मा ओलीहरूलाई। र केपी शर्मा ओलीहरू यिनीहरू कहाँ जाँदा पनि जाँदैनन्, भेट्दा पनि भेट्दैनन्, उनीहरू त ठुलो नेता हुन्। अब यस्ता अहिलेकै अहिले गएर नत्तु खैरे गृहमन्त्रीको अनुहार हेर्दा पनि त्यो के गर्ला र जस्तो, अब सुशीला कार्की प्रधानमन्त्री झन् बसेर पिसाब गरेर उठ्न नसक्ने अवस्था कि भनेर जताततै अस्ति दुर्गा प्रसादले भनी पनि सकेका छन्। अवस्था पनि त्यस्तै छ, केही काम गर्ने होइन अनि उल्टै मिडियासँग रिसाउँछन् होइन। त्यसैले रामकुमारी झाँक्रीले, एकजना नेताले जो मन्त्री भइसकेकी मान्छे, पूर्व सहरी मन्त्री हुने, तर उनले चाहिँ आज यसरी अहिलेको सरकारलाई खुल्ला चेतावनी दिएकी छन्। उनी हिजो त्यही केपी शर्मा ओलीलाई के के भनिन् उनले, तर पार्टी छोडेर अहिले फेरि पुनः उनी ओलीकै पार्टीमा फर्केकी छन् है, समाजवादी फुटिसकेपछि। त्यसैले अब एकजना नेत्रीले, महिलाले आज प्रधानमन्त्री महिलालाई यस्तो भनिरहँदा तपाईहरुलाई के लाग्छ? कुरा त सही हो, औकात त छैन यो सरकारको, किनभने केपी शर्मा ओली, रमेश लेखकहरूलाई 2 मिनट पनि बोलाएर बयान लिन सक्ने औकात छैन। चाहे सरकारको होस्, चाहे जाँचबुझ आयोग होस्, चाहे छानबिन आयोग होस्, चाहे अनुसन्धान आयोग होस्, चाहे कुनै अड्डा अदालत केही पनि होस्, किनभने सबैतिर छ त मात्रै केपी ओली।